श्रद्धेय दिज्यू परिणीताज्यू, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका महासचिव शैलेशराज बरालज्यू, मञ्चमा रहनुभएका सबै दिज्यूहरू, बहिनीहरू, भ्राताहरू, यहाँहरू सबैलाई हार्दिक सम्मान र अभिवादन गर्छु। आज रक्षाबन्धनको शुभारम्भ भएको छ। यही सन्दर्भ पारेर यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको यो पवित्र स्थानमा हामीले आउने अवसर पाएका छौँ। यो अवसरका लागि सबैभन्दा पहिला म दिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत सम्पूर्ण ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय परिवारलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अघि पनि कुरा भयो, म निर्वाचित हुनुभन्दा अगाडि पनि यहाँ आएको थिएँ। हाम्रो घर यहाँबाट 100 फिटमा छ, नजिकै छ, बाटो वारी र पारी हो, नजिकै छु। यसको स्थापनादेखि अहिलेसम्मका सबै कुराहरूमा हामी नजिक छौँ। संयोगले भनौँ, अवसरले भनौँ, म यस विश्वविद्यालयको माउन्ट आबुदेखि लिएर धेरै सेन्टरहरूमा भिजिट गर्ने पनि अवसर पाएको छु। एउटा इन्टरनेसनल कन्भेन्सन थियो सोसल वर्करहरूको, त्यहाँ दसौँ हजार व्यक्तिहरू माउन्ट आबुमा हुनुहुन्थ्यो। त्यसमा म हाम्रो देशको तर्फबाट पनि त्यहाँ उपस्थित थिएँ र त्यहाँ गएर आफ्नो कुराहरू राख्ने अवसर पनि हामीलाई पाएको थिएँ। म त्यो पनि क्षणलाई म स्मरण गर्न चाहन्छु। दिल्लीको सेन्टरदेखि लिएर केही सेन्टरहरूको पनि मैले भिजिट गरेको छु र निर्वाचित हुनुभन्दा अगाडि र योभन्दा अगाडि पनि ठमेलको सेन्टरदेखि धेरै ठाउँहरूमा म धेरैचोटि आउने अवसर पाएको छु र निर्वाचित भइसकेपछि पोखरा महानगरपालिकाको प्रमुखको रूपमा निर्वाचित भइसकेपछि यहाँहरूको एउटा ठुलो प्रोग्राम पारदी सेन्टरमा थियो, डिभाइन म्युजियमको समुद्घाटन के अरे शिलान्यास गर्ने कार्यक्रम। त्यो कार्यक्रममा उपस्थित भएर हजुरहरू सबैलाई त्यहाँ भेट्ने अवसर पाइसकेको हुनाले यो निर्वाचनको लगत्तै यहाँ आउने त्यति अब यो सेड्युल मिलाउँदाखेरि जुटिरहेको थिएन र आज हामी यहाँ उपस्थित भएका छौँ। पर्सीका लागि शैलेशज्यूले भन्नुभएको थियो, पर्सी म अब अहिले हामीलाई ठुलो समस्या भनेको महानगरपालिकालाई एउटा मात्रै तपाईँको विशेष चुनौती, समस्या, काम, प्रायोरिटीको काम के छ एउटा मात्रै भन्नुहोस् भन्यो भने अब हाम्रो पोखराको फोहोर व्यवस्थापन छ, सबै महानगरको छ। त्यसभित्र पनि हामीलाई सबभन्दा बढी किन छ भन्दा हाम्रो इन्टरनेसनल एयरपोर्ट अब सबै कम्प्लिट भइसक्यो, त्यसलाई चलाउनु पर्नेछ। जब त्यहाँ जहाज उड्ने बनाउनका लागि त्यसको 2 किलोमिटरमा रहेको हाम्रो ल्यान्डफिल साइटको व्यवस्थापन गर्नु छ। त्यसो भएको हुनाले अहिले त्यही सन्दर्भमा आज धरान जाँदैछु। त्यसो भएर चाहिँ अनि त्यसको सन्दर्भ पोखरा नआउने भएको हुनाले पर्सीको कार्यक्रममा उपस्थित हुन सकेन। त्यसो भएको पर्सी त म हुन्न नि भने पछाडि बरु अगाडि गरौँ न भन्दाखेरि अनि यो बिचमा चुनावदेखि अहिलेसम्म यहाँ आउने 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 भनेको पनि त्यो टाइम निकाल्न नसकेको हुनाले होइन, म सरी होइन, म क्षमा पनि चाहन्छु। अघि शैलेशजीले भन्नुभएको छ समय त व्यवस्थापन गर्ने कुरा हो, कसलाई पो पुग्छ समय भन्ने कुरा, तर पनि यो सुरुवातीको बेला भएको हुनाले र महानगरका अब कतिपय कुराहरू धेरै व्यवस्थित गर्नु जरुरी छ। म प्राइभेट सेक्टरमा काम गरेर आएको, कर्पोरेट क्षेत्रमा काम गरेर आएको, अहिले आदेश दिएर भरे काम हुनुपर्ने ठाउँबाट काम गरेर आएको, तर सरकारी अफिस अलि बढी होइन, अब धेरै नै वल्लो टेबलको फाइल पल्लो टेबलमा पुग्न नै दिन लाग्ने, 2 दिन लाग्ने, 5 दिन लाग्ने कल्चर छ हाम्रो। त्यसो भएर यी सबैलाई मिलाउने क्रममा अलिकति बिहान 7 अथवा कहिले त 6 बजीदेखि नै राति 11 बजीसम्म पनि म अलि महानगरकै काममा अलि बढी नै व्यस्त छु होइन। त्यसो भएको हुनाले यो समय अलि मिलाएर यहाँ आउन नसकेकोमा म क्षमा पनि चाहन्छु। अब रेगुलर यो खालको समयहरू मेडिटेसन आदिका लागि यो समय जुन भन्नुभएको छ, एडभाइस दिनुभएको छ, अत्यन्त सही कुरा हो। हामी जस्तो लगातार काममा धेरै थरी व्यक्तिहरूलाई धेरै दिनमा चाहिँ भनौँ न 500 भन्दा बढी व्यक्तिहरूसँग भेटघाट गर्नुपर्ने व्यक्तिहरूको लागि मेडिटेसनको असाध्यै धेरै जरुरी हुन्छ होइन। धेरै खालको टेम्परेचर पनि बढ्छ, सबैका कुराहरू भावनाहरू एकै खालका हुँदैनन् होइन। यहाँ जस्तो यस्तो पिसफुल सिचुएसन कहाँ हुन्छ र होइन। यहाँबाट निस्किसके पछाडि त सबै तनावकै कुराहरू हुन्छन्। त्यसो अवस्थामा चाहिँ रिचार्ज गर्ने कुराहरू जुन गर्नुभएको छ यो असाध्यै राम्रो कुरा हो। र आज सन्दर्भ रक्षाबन्धनको छ। रक्षाबन्धन दाजुभाइको बिचमा, दिदीबहिनीको बिचमा र सोसाइटीको बिचमा पनि हामीले दिएको एउटा पोजिटिभ इनर्जी समाजका लागि पनि त्यो हुनसक्छ भन्ने एउटा हाम्रो परम्परा छ, विश्वास छ। हरेक कुरा विश्वासमै जोडिने हो, मान्दाको अवस्था नै त्यो पावरफुल हुने हो। जब विश्वासै गरिएन भनेदेखि त्यो त त्यसको त कुनै अर्थै हुँदैन होइन। त्यसो भएको हुनाले जुन हामी एउटा विश्वासका साथ यो धागो हाम्रो जोडिएको छ, त्यो चुडियो भनेदेखि त सकिहाल्यो, चङ्गा र लट्टाइको जस्तै सम्बन्ध हो। त्यस कारणले गर्दा त्यसलाई पनि हामीले महसुस गरौँ।
रक्षाबन्धनको सन्दर्भमा अघि दिदीले धेरै सविस्तार कथासहित सुनाउनु भयो। मैले यहाँ ठट्टा पनि गरेँ, मेरो सेक्रेटरी यहीँ राख्नुपर्ने, बाहिर गएको बेला परेछ भनेर पनि भने होइन। जे होस् त्यो अब ठट्टै गरेको विषय थियो, तर पनि अर्थपूर्ण छ। हामीले संसारमा सबैलाई ढाँट्न सक्छौँ तर आफैलाई त सक्दैनौँ नि, होइन? त्यसो भएको हुनाले आफूप्रति इमान्दार बनियो भने त्यसपछि अरू कुराहरू सबै बिस्तारै, कहिलेकाहीँ केही भ्रम पनि सिर्जना हुन सक्छ, त्यो पनि समयक्रमले भ्रमहरू चाहिँ आफै निवारण हुन्छन्। हजुरहरू जुन खालको निष्ठाका साथ शान्तिलाई अगाडि सारेर हरेक शब्द शब्दमा ओम शान्ति भन्ने विषयलाई अगाडि सारेर यो समाजमा सकारात्मक ऊर्जा प्रदान गर्नका लागि लागिराख्नु भएको छ। हजुरहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु व्यक्तिका हिसाबले। र अहिले अघि शैलेशजीले भने जस्तै गरेर यो दसौँ हजार दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व यहाँ भएको छ भने जस्तै म अब पोखरा महानगरपालिकामा बस्ने 20 लाखभन्दा बढी होइन सबैको प्रमुख भएको नाताले उहाँहरू सबैको सद्भाव हजुरहरूप्रति छ भन्ने म हार्दिक शुभकामना राख्न चाहन्छु। र महानगरपालिका यहाँहरूका सबै पोजिटिभ कामहरूमा, अभियानहरूमा साथमा छ। यति नै कुरा मैले निवेदन गरेँ। समय अलि त्यति भन्दा भन्दै पनि है यहाँ घन्टौँ बस्न पाउँदाखेरि धेरै शान्ति पनि हुन्थ्यो, तर उहाँ निकै ठुलो भिड छ अफिसमा, त्यस कारणले गर्दा यो समय अभावले गर्दा धेरै समय यहाँ रहन नसक्ने कुरा यहाँहरूसँग निवेदन गर्दै म आफ्ना भनाइहरू टुङ्ग्याउँछु। र यो रक्षाबन्धन र हाम्रो सबै यो अभियान आजबाट सुरु भएको जुन पर्व छ यसको पूर्ण सफलताको म हार्दिक शुभकामना व्यक्त गर्छु। र दिजु मार्फत यहाँहरू सबैलाई मेरो त्यही खालको सहृदयता, सम्मान सबैप्रति भएको कुरा म निवेदन गर्छु। धन्यवाद।